Back to my channel and hope you guys are fine. अनि आज चाहिँ म चाहिँ फेरि ट्रिपको लागि जाँदैछु। This is gonna be one night 2 days trip. अनि मेरो सामानहरू चाहिँ फुल्ली प्याक छ। अनि चाहिँ त्यही हो, stay tuned for the video. अनि आजको भिडियो चाहिँ रमाइलो हुनेवाला छ, अलि समथिङ डिफ्रेन्ट चट्ट जाने। आज चाहिँ फुल्ली सामान प्याक छ, गएर हाम्रो होटेल बुक छ, होटेलमा गएर बस्ने। एन्ड या रमाइलो हुनेवाला छ। आज वेदर त्यति राम्रो छैन, तर should be fine, किनभने अस्तिको पालि चाहिँ वाइल्ड गर्मी भएको थियो लेदरमा। सो अहिले चाहिँ घाम नलागेकै अलिअलि मलाई ठिक ठिकै लागिरहेछ। सो सही हो guys, bike is all nice and ready. मैले बाइक चाहिँ क्लिन भएछ अहिले चाहिँ, मैले हिजो अस्ति धोएको थिएँ बाइक, अनि टक्क लगाएर यहाँ चाहिँ ब्याग रेडी छ as I showed you earlier. अनि टक्क भइहाल्यो। मेरो सामानहरू यहाँ राख्दैछु, हल्का फोहोर हुन्छ भनेर। अनि हामीले चाहिँ यहाँ पेट्रोल हालिसक्यो हाम्रो BP petrol स्टेसनमा। सो अनि यहाँ चाहिँ हल्का थोरै कम्प्लिकेटेड भइरहेछ कुराहरू। अनि के अरे हाम्रो दाइ चाहिँ उता इन्टरकम बिर्सेर इन्टरकम लिन जानुपर्छ। सो म चाहिँ यहाँ रुट हेर्दैछु। अनि अब चाहिँ अब एकछिनमा हिँड्नुपर्छ। हामी कति 9 बजे हिँड्ने भनेको, अहिले चाहिँ कति 11 बज्न लागिसक्यो। सो 11 बज्न 20 मिनट जति छ। सो यहाँ हल्का ढिलो ढिलो भइरहेछ। अनि त्यही हो, अब यहाँ चट्ट अब एकछिन बस्ने, दाइलाई कुर्ने, अनि त्यसपछि चाहिँ हामी यहाँदेखि चल्नुपर्छ।
So yeah, like I said guys, आज चाहिँ हाम्रो 1 night and 2 days को रोड ट्रिप हुँदैछ। इस्यु भएको छ यहाँ, के अरे मेरो ब्यागको त्यो उसमा मैले एउटा ट्राइपड अड्काएर राखेको थिएँ क्या, त्यो चाहिँ चट्ट खसेछ क्या। मलाई लागिरहेको थियो खस्छ खस्छ भनेर, तर हल्का टाइटै गरेको थिएँ, खसेछ। ठ्याक्क दाइले देख्नुभएछ, दाइ चाहिँ ठ्याक्क त्यो लिन रोक्नुभएछ। होपफुल्ली दाइले भेटाउनुहुन्छ र केही भएन होला। दाइले चाहिँ त्यहाँ अपडेट दिइसक्नुभयो, दाइले ठ्याक्क भेटाउनुभएछ।
सो हामी चाहिँ खत्रै ठाउँमा आएको छ है, चट्ट लगाएर हामी कफीमा आएको। यहाँ जिम पनि रहेछ, मान्छेहरू जिम गरिरहेछ, यहाँ चट्ट कफी खाइरहेछ। सो त्यही हो, एकछिन चाहिँ यता बस्नुपर्ने। सो हामी चाहिँ एकछिन के अरे त्यहाँ कफी खान आएको थियो, डेन्जर भोक लागेर खाना खाना। अनि एउटा फेरि प्रब्लम भएको छ, बाइकमा चाहिँ तेल छैन, बाइकमा चाहिँ तेल थोरै लो भइरहेछ। सो अब चाहिँ फेरि बाइकमा तेल हाल्न जाने, अनि तेल हालेपछि फेरि जर्नीको लागि क्यारी अन हुन्छ है त। सो त्यही हो, बाटोमा हिँडेपछि के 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 हुन्छ हुन्छ। यहाँ हाम्रो दाइ बसिराख्नु भएको छ, हाम्रो दाइलाई पनि यहाँ टेन्सन छ अरे यहाँ, हो कि होइन दाइ, टेन्सन छ। सो हाम्रो सामानहरू यहाँ छ। अब एकछिन चट्ट बस्ने, ब्रेकफास्ट सेकफास्ट इन्जोय हान्ने, अनि त्यसपछि चाहिँ हामी यहाँदेखि चल्नुपर्छ।
इन्जिनको साइन आइरहेको त, इन्जिन लाइटको, ए इन्जिन ओइलको, इन्जिन ओइल सकियो होला कि मैले। तर कति छ यार, एकचोटि नापौँ न है, नापै छैन, त्यसै इन्जिन ओइल हाल्ने रे। रोक्नु, म नाप्छु एकचोटि। यस्तो सिधा बनाउनु त, सिधा अड्डाउनु त यसलाई। सो गाइज यहाँ चाहिँ प्रब्लम के भयो भने मेरो इन्जिन ओइल सकियो भन्ने साइन आइरहेको छ क्या इन्जिन ओइलको। सो आफूमा कति छ हेरौँ। साइन आयो भनेपछि थोरै नै छ होला कि, युजली साइन आउँदैन क्या लास्टै नभएसम्म। ल ल ल फुस्के फुस्के गर्छ त खै, यो के इन्जिन ओइलै छैन क्या बाइकमा। अलिक सिधा गर्नु त छैन।
बाइकहरू चाहिँ यहाँ रहेछ है, पुरानो पुरानो। यो स्कुटर त दामी लाग्यो मलाई, यति धेरै लाइट है, एट दामी हो दामी।
बाइकमा इन्जिन ओइल अलिकति सक्यो होला जस्तो लागिरहेको थियो, अनि तर अनफोर्चुनेटली धेरै नै सकेर रहेछ। अहिले 2 लिटर हालेको, 2 लिटरमा पनि त्यो अलिअलि मिनिममभन्दा थोरै माथि गएछ। सो अब चाहिँ स्पेयर वान लिएछु, दाइको ब्यागमा राखेको छ। सो अब चट्ट त्यो हाल्नुपर्छ सक्यो भने चाहिँ। अनि यो फ्रेड मोटरसाइकल भन्नेमा आएको थियो हामी बाटोमा, जस तिनीहरू नाइस नै रहेछ मान्छेहरू। मलाई थोरै कति 600 ml जति स्पेयर पनि दिएछ फ्री अफ चार्ज। सो केही भयो भने चाहिँ त्यो हाल्ने चट्ट लगाएर। आमामा हेर न, बोटै बोट यार, यस्तो बोट पनि चढ्नु मन छ एक दिन यार, चट्ट लगाएर। आयो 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 आयो। सो अहिलेको ल्यान्ड चाहिँ हाम्रो यो वेमथ हो, यहाँ फिसिङ हान्दा रहेछ मान्छेहरूले चट्ट लगाएर। अनि उता देखेको ल्यान्ड चाहिँ पोर्टल्यान्ड हो क्या। दामी छैन त, लुक एट it man.
म यहाँ पहिला पनि गाडीमा आइसकेको छु 2-3 फेरि, तर मलाई बाइकमा चाहिँ डेन्जर आउनु मन लागिरहेको थियो। सो here we go. अब चाहिँ त्यो वेमथको उहाँ डाँडा जानुपर्छ, पोर्टल्यान्डको डाँडामा जानु छ। अनि एउटा लाइट हाउस पनि छ, अब लाइट हाउस आइरहनु न। सही हो guys, look at it, look at it, कस्तो दामी देखिरहेको छ, हेर न पोर्टल्यान्ड।
सो दाइ, आजको हाम्रो राइडको लागि फर्स्ट थिङ फर्स्ट चेस होइन। अनि हामी चाहिँ अहिले we made it to Portland. Portland आइसक्यो हामी दाइ र म। अहिले ठिकै छ, अहिले चाहिँ हल्का गर्मी गर्मी हुँदैछ। त्यही हो, अब हामी चाहिँ यहाँ पोर्टल्यान्ड आएको छ, एकछिन यता एक्सप्लोरहरू गर्छ मजाले होइन। हामी सोफार अहिले कति 2 hour 40 minute जति चलाइसक्यो।
चलायो।
अनि दाइलाई कस्तो लागिरहेको छ सोफार, कस्तो भयो राइड आजको राइड?
आजको राइड कमेडी भएछ आजको राइड।
आजको ओभरअल कमेडी, हल्का कमेडी भएछ, किनभने हाम्रो स्टार्टिङमै पुरानो दाइको फर्स्टमा अलिअलि इस्यु आइरहेको थियो, त्यो बाइकको इन्सुरेन्सको, त्यो हुन्छ नि, त्यो लङ स्टोरी नै छ। अनि त्यसपछि सेकेन्डमा चाहिँ मेरो बाइकमा इन्जिन ओइलको लाइट आएर क्या हुन्छ नि, किनभने पुरै सकिसकेको रहेछ हो कि अन्त दाइ। मैले सोचिरहेको थिएँ, हामीले सोचिरहेको थियौँ भनौँ न, जस अलिअलि टपअप गरे हुन्छ 1 लिटरको तेल किनेर भनेको टु लिटरभन्दा अझ बढी हाल्दा पनि बल्ल त्यो हुन्छ नि मिनिमम लाइनभन्दा थोरै माथि गर्छ क्या। सो त्यो भएर हाम्रो लागि स्पेयर पनि दिएछ त्यो मान्छेलाई, त्यो एकदम thank you very much त्यो सप ओनरलाई। अनि त्यही हो, बाटोहरू राम्रो छ होइन, राम्रो थियो होइन बाटो, आज त्यति बिजी पनि थिएन।
छैन त।
सो त्यही हो, अब चाहिँ हामी यहाँ पोर्टल्यान्डमा बसिन्छ, ड्रोन सोन सर उडाइन्छ।
अनि अब चाहिँ यहाँदेखि जाने, हामी चाहिँ अब लाइट हाउस जाने। यहाँदेखि लाइट हाउस जानु चाहिँ ओन्ली 9 मिनट देखाइरहेछ। सो सही हो गाइस, हामी चाहिँ यहाँदेखि हिँडिसक्यो। यो भ्यू पनि दामी छ, अघि ड्रोन सटमा देखिसक्नु भइसक्यो होइन।
सो गाइस, सो हाम्रो चाहिँ यो पोर्टल्यान्ड हो। अहिले चाहिँ मेरो माइक छैन है, सो होपफुली अडियो राम्रै आइरहेको होला। यहाँ चाहिँ मान्छेले चट्ट फिसिङ हानिरहेछ। यहाँ चाहिँ हाम्रो सर लाएर के अरे लाइट हाउस छ। हाम्रो दाइ यहाँ हुनुहुन्छ, टिकटके दाइ, डेन्जर फोटो खिच्नुभयो दाइले है, आमामा 100वटा भन्दा बढी। अनि यहाँ चट्ट फोटो खिच्यो। अनि सो अब चाहिँ हामी यहाँ एकछिन बस्यो, ड्रोन सोन उडाएँ, म ड्रोन पनि झाकझुक हालिदिरहेको हुन्छु। जस्ट यहाँ आएर चाहिँ डेन्जर रिफ्रेसिङ भयो क्या होइन दाइ, पानीको साइडमा आएर। अनि त्यही हो, होपफुली अडियो राम्रो आइरहेछ होला। यहाँ अब चाहिँ हामी यहाँ one more time light house यहाँ छ, अनि हामी यहाँ छ, हाम्रो गियरहरू त्यहाँ छ होइन, चट्ट लगाएर फोटो त अनि 100वटा भन्दा हान्नु पर्छ अनि यस्तो राम्रो खिच्दैछु।
के खिचेको यो?
ल ल ल, खै खै ए यो फोटो खै देखेन यहाँ क्यामेरामा, खै देखाउनु त, यहाँ देखाउनु ल, यहाँ देखाउनु ल, कस्तो आयो फोटो? अलि त्यो त हेर्नु त हिरो आएन आमा, ब्राइटनेस बढाउनु न, के हो यो?
सो यही हो तिम्रो।
ए
ए यहाँ के
यहाँ दाइको यहाँ रिभिल होला जस्तो छ है, के के कुराहरू खै केही देखिन्न त, सही राम्रो छ।
केही छैन
यताको देखाउनु न हो, यो ज्याक आएको नि।
यो हेर न।
सो चल्यो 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 दाइ चल्यो ल। सो अब चाहिँ हाम्रो यहाँदेखि जाम जाम दाइ के भयो। सो अब चाहिँ हाम्रो यहाँदेखि 2 आवर लाग्छ ठ्याक्क बाटो। हामी 9:30 7:30मा पुग्छ, 7:27मा। जस यो ठाउँ रामी छ, म गाडीमा पनि आइरहेको हुन्छु, पहिला आइरहेको थिएँ पहिलादेखि, अहिले पनि होइन। जस राम्रो लाग्छ यो ठाउँ, पोर्टल्यान्ड फ्रेसिङ। यहाँ आएको त कस्तो फ्रेस फिल भएको क्या। सो गाइज हामी चाहिँ एक्जिटो आइसकेको छ। अहिले चाहिँ कति बज्यो, 7 बज्न लागिसक्यो, 8:47। त्यही भएर हल्का हल्का अँध्यारो अँध्यारो हुन लागिसक्यो। हामी चाहिँ कति अब 20 मिनटमा पुगिन्छ। सो केटा हो हाम्रो होटेल चाहिँ है, प्यासेज हाउस भन्ने छैन त यार यता त दाइ, केही छैन, यतै म्यापले हेरिरहेको छ। आमामा कस्तो थर्केको यार। यो हो कि यो हाम्रो होटेल चाहिँ आजको लागि। चट्ट लाएर यत्रो ठुलो हो नि त, पैसा नि ठुलै तिरेको नि त फेरि तिनीहरूले।
So good morning guys, good morning. यो चाहिँ हाम्रो नेक्स्ट डे हो। हामी चाहिँ अहिले उठिसक्यो, कति बज्यो, 11 बज्न लाग्यो होइन दाइ।
हजुर
वाइल्डै सुत्यो, म चाहिँ सुतेँ वाइल्डै, दाइ चाहिँ अलिक छिटो उठ्नु भयो रहेछ, दाइले उठेर पुरा उ गरेर बस्नु भयो।
छिटो फर्काउनु न।
अनि त्यही हो, सो यता हल्ला हल्का चलिरहेको छ। अब चाहिँ हामी बसेको चाहिँ यो साइडमा होइन, नर्थ लजमा बसेको थियो हामी, नर्थ अनि यो साउथ।
सो गाइस, हामी चाहिँ यहाँ
अनि ऊ त्यहाँ चाहिँ अगाडि चाहिँ त्यो मेन होटेल हो। हामी पहिला हिजो त्यता राखेको थियो बाइक, अहिले फेरि यता लिएर राखेँ।
के अरे यो
अनि त्यही हो, अब चाहिँ हामी फर्स्टमा गएर थोरै खाने, हल्का हल्का खानेकुरा छ, हल्का खाने।
बाइकमा इन्जिन ओइल अलिकति सकियो होला जस्तो लागिरहेको थियो,
अनि त्यसपछि चाहिँ आएर न आज वेदर राम्रो छैन, सो त्यसपछि प्लानिङ हुन्छ हामी कता के के गर्ने भनेर आजको लागि होइन।
अनि तर अनफोर्चुनेटली धेरै नै सकेर रहेछ। अब 2 लिटर हालेको, 2 लिटरमा पनि त्यो अलिअलि
तर यहाँको भ्यूहरू पनि राम्रो छ, मेबी अहिले ड्रोन उडाउन पनि सकिन्छ, तर हेरौँ के हुन्छ होइन।
मिनिममभन्दा थोरै माथि गएछ। सो अब चाहिँ स्पेयर वान लेस दाइको ब्यागमा राखेको छ र अब टक्कै त्यो हाल्नुपर्छ सक्यो भने चाहिँ।
अनि त्यही हो, आज चाहिँ हामी यो एक्जिटरभन्दा थोरै तल छ, म म्यापमा यस्तो राखिदिरहेको हुन्छु, आउटसाइड the युकेको मान्छेहरूलाई बुझ्न हल्का गाह्रो हुन्छ।
आएको हामी बाटोमा मलाई थोरै कति 600 आमाको स्पेयर पनि दिएछ फ्री अफ चार्ज।
के अरे त्यही हो, अब यसपछि चाहिँ हामी आएर न के हुन्छ, पहिला खाना खाऊँ, फ्रेस भौँ।
त्यो भयो
चिया दाइले बनाएर दिइसक्नु भयो, चिया खाइसक्यो, चिया र कफी होइन दाइ, thank you दाइ। यस दाइ। अनि अब चाहिँ बाँकी रह्यो हल्का थोरै पेट पूजा गर्ने, अनि त्यसपछि चाहिँ बाटोतिर लाग्ने है त।
पाउनुपर्छ। अब चाहिँ हामी बर्नवाल घुम्न
अनि सेटअप चाहिँ क्लिन, नाइस एन्ड क्लिन नै छ।
स्टार्ट हानिदिउँ है त, टट्ट लगाएर। सो हामी हिमालयसम्म जाने, त्यही भएर मैले ग्लोभ्स लगाएको छैन। यो के अरे हिमालय ठ्याक्क रिसेप्सनमा जाने, चेकआउट गर्ने, अनि त्यसपछि चाहिँ हाम्रो कुरा हुन्छ।
बिहान बिहान coffee and momo and biryani दिइरहेछ दाइले। चट्ट यहाँ बसिरहेछौँ। अनि हाम्रो यो चाहिँ होटेल होइन, अनि भ्यू चाहिँ दामी छ क्या, जस्तै त्यहाँ पुरै आएर न यो लेक होला खोला होला आएर न के हो, पुरै पानी नै पानी हुन्छ क्या यहाँ चाहिँ सर लाएर। अनि त्यो अब चाहिँ यहाँ चट्ट एकछिन खाने रिल्याक्स पारामा, अनि त्यसपछि चट्ट हिँड्नुपर्छ है त बाटोमा। अनि दाइ कस्तो भयो ट्रिप सोफार, रमाइलो? थाक्नु भएछ कि भएन? छैन, यति पनि थाकेको छैन है दाइ त वाइल्ड हो क्या मान्छे।
ल गाइस, हामी चाहिँ यहाँदेखि चल्यो है। एकछिन त्यहाँ ड्रोन स्रोन उडायो सर लाएर, अनि यही हो हामी बसेको। अब चाहिँ घर जाने टाइम। यता एक क्विक देखाइदिउँ है। यहाँ चाहिँ टक्कै यो प्यासेज हाउसको पब पनि रहेछ क्या, यहीँ मजाको छ। यहीँ यो ड्रोन उडाएर अघि एकैछिन देखाएको थिएँ। यहाँ पबमा आएर अनि रिभर साइडमा चाहिँ ऊ रहेछ क्या, ठ्याक्कै यहाँ रिभर छ, अनि ठ्याक्क यहाँ चाहिँ खाने बस्ने कुर्चीहरू बनाइदिएको रहेछ, दामी हो। यहाँ यसो देखाइदिउँ भनेर आएको, तर हामी चाहिँ यता जाने हो फेरि फर्केर। उहाँ ब्रिज छ मजाको, दाइ अघि गइसक्नु भएको छ। Let's go दाइ, जाउँ जाउँ जाउँ। सो गाइस, हामी चाहिँ अहिले घर फर्किन लागेको हो। यस हाम्रो बाइकर्स रहेछ त्यहाँ, यसो हेलो त भन्नु परिहाल्यो। अनि अहिले चाहिँ हल्का चिसो चिसो भइरहेछ। कति अहिलेको बिहानको, बिहान होइन दिउँसो भइसक्यो, 12:30 भइसक्यो। चट्ट लाएर घर फर्किँदैछ हामी दाइ र म, टक्क लाएर 1 नाइट 2 डेजको ट्रिप हानेर। अब चाहिँ हामीलाई यहाँदेखि 2 hour 43 minute लाग्छ। अब हेरौँ हामी। अनि फर्स्टमा चाहिँ हामी फ्युल हाल्न जानु छ, चट्ट फ्युल हाल्न जाने। अनि फ्युल हालिसकेपछि चाहिँ सिधै घर हुन्छ, हामी त्यति यताउति रोक्दैन आज। त्यही हो आजको प्लान चाहिँ। जो सोफार प्रायः रमाइलो भयो। फेरि एउटा कुरा चाहिँ भन्न मन लागिरहेको थियो, जस रुटहरू चाहिँ ठाउँहरू आफूले आउन मन लागेको ठाउँहरूमा आउन पाइरहेछ भनौँ न। बाइकमा आउन मन लागिरहेको थियो, पोर्टल्यान्ड पनि आउन पायो। So very very happy man. अनि I feel blessed, किनभने डेन्जर डुल्न पाइरहेछ, उ गर्न पाइरहेछ। दाइ मेरो ब्याग लुज भयो क्या यार, मेरो ब्याग लुज भयो। अँ मेरो लुज भयो, लुज भयो, यो हराउँछ मेरो फेरि यार। रोक्नुपर्छ कतै। कसो हातले साँध्थ्यो यार। के फुस्किसक्यो क्या दाइ, मैले हातले साँधेको यो हेर्नु न, यो स्ट्रापै निस्किसक्यो। यो के हेर्नु न यहाँ स्ट्राप, स्ट्राप हातमै आइसकेको छ। के अरे होइन, यो लुज गरेर हो कि नत्र खस्दैन कि युजली। ए ल कहाँदेखि खस्यो खै।
अहिले चाहिँ ठिकै छ ब्याग, नाइस एन्ड फर्म नै छ। अब चाहिँ यहाँदेखि फेरि चल्नुपर्छ है त। चल्यो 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 यहाँदेखि। थोरै रेस्ट गरिरहेको छ होइन, किनभने हाम्रो दाई, म पनि वाइल्ड थाकिरहेको छु, हाम्रो दाई चाहिँ यस्तो स्ट्रेचिङ हान्दै हुनुहुन्छ चट्ट लाएर। वाइल्ड के त 2 घन्टा भयो अहिले त यो बमहरू पनि दुख्न लाग्यो क्या रेगुलर चलाएको। सो अब यहाँ चट्ट एकछिन क्विक ब्रेक हान्ने, यहाँ चट्ट बस्ने, अनि त्यसपछि फेरि हामी गइन्छ है त यहाँदेखि, होइन दाई? कफी सफी अलिअलि त्यसमा दुईवटा कफी कप अनि मजाले गफ। सो अब चाहिँ घर जानुपर्छ।
सो दामी हो गाइस। सो म चाहिँ अहिले घर आइसकेँ होइन। एज you can C मेरो बाइक यहाँ छ, टक्क लगाएर पार्क गरेको, ग्यारेज भइहाल्यो। अनि त्यही हो आजको राइड चाहिँ, आज हिजो र आजको राइड चाहिँ बब्बालै भयो, दामी नै भयो। अनि गाइजहरूले पनि होपफुली इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभएको छ भने लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। And thank you very much for watching guys, and I will see you guys in next video.